के तपाईँले कहिल्यै सोच्नु भएको छ कम पैसामा पनि धेरै फाइदा कमाउन सकिन्छ? हो, यो स्टक मार्केटमा सम्भव छ, तर कसरी? Let me introduce you to margin trading. Margin trading भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो लगानीको एउटा यस्तो तरिका हो जसमा तपाईँ आफ्नो पुँजीबाट केही प्रतिशत र ब्रोकरबाट ऋण लिएर सेयर खरिद गर्नुहुन्छ। यहाँ मार्जिन भनेको लगानीकर्ताले राखेको आफ्नो पुँजी हो, बाँकी रकम ब्रोकरले उपलब्ध गराउँछ। तर ऋण लिएर किन सेयर किन्ने त? किनकि यसले तपाईँलाई सानो लगानीमै ठुलो फाइदा कमाउने मौका दिन्छ। साधारणतया यदि तपाईँले 1 लाख रुपैयाँको सेयर किन्ने सोच्नु भएको छ भने तपाईँले 1 लाख नै खर्च गर्नुपर्छ। तर मार्जिन ट्रेडिङमा यदि लगानीकर्ताको खातामा 1 लाख रुपैयाँ छ र ब्रोकरले 2:1 को अनुपातमा ऋण दिन्छ भने लगानीकर्ताले 2 लाख रुपैयाँसम्मको सेयर खरिद गर्न सक्छन्। अब सोच्नुहोस्, तपाईँले 2 लाखको सेयर किन्नुभयो, यदि बजारमा सुधार आयो र सेयरको मूल्य बढ्यो भने तपाईँको नाफा दोब्बर हुन्छ। तर सावधान, यो सिक्काको अर्को पाटो पनि छ। जहाँ ठुलो फाइदा छ त्यहाँ जोखिम पनि त्यत्तिकै हुन्छ। बजारले उल्टो दिशा लियो भने तपाईँको हानि पनि दोब्बर हुन सक्छ। र यहाँ आउँछ मार्जिन कल। तर यो मार्जिन कलको समय कसरी निर्धारण गरिन्छ त? यसलाई बुझ्नको लागि तपाईँले मेन्टेनेन्स मार्जिन भन्ने शब्द थाहा पाउनुपर्छ। जब तपाईँले ऋण लिएर सेयर किन्नुहुन्छ, ब्रोकरले तपाईँको सेयरको मूल्य आधारित गरेर एक न्यूनतम पुँजी राख्नुपर्ने शर्त राख्छ। यसलाई नै मेन्टेनेन्स मार्जिन भनिन्छ। उदाहरणका लागि मानौ तपाईँले 1 लाख रुपैयाँमा सेयर खरिद गर्नुभयो र ब्रोकरले तपाईँलाई 50% को मेन्टेनेन्स मार्जिन राख्न भन्यो। यसको मतलब तपाईँको खातामा कम्तीमा 50,000 रुपैयाँ बराबरको मूल्यको सेयर सधैँ हुनुपर्छ। अब मानौ सेयरको मूल्य घट्दै गयो र तपाईँको सेयरको कुल मूल्य 80,000 रुपैयाँमा झऱ्यो। यस्तो अवस्थामा तपाईँको खातामा रहेको सेयरको मूल्य मेन्टेनेन्स मार्जिनभन्दा तल गयो र ब्रोकरले तपाईँलाई थप पैसा राख्न वा सेयर बेचेर ऋण फिर्ता गर्न बाध्य बनाउँछ। अन्यथा ब्रोकरले स्वतः सेयर बेचेर आफ्नो पैसा फिर्ता लिन्छ। अहिले मार्जिन ट्रेडिङको कुरा संसदमा पनि उठिरहेको छ। तपाईँलाई के लाग्छ, यो कुरा सही हो कि गलत हो? मार्जिन ट्रेडिङले तपाईँलाई अवसरहरूको ढोका खोल्छ, तर त्यहाँ जोखिमको सुइँको पनि छ। सम्झनुहोस्, जहाँ ठुलो फाइदा छ त्यहीँ ठुलो जिम्मेवारी पनि। आफ्नो लगानीको मार्जिन बुझेर मात्र ट्रेडिङ गर्नुहोला, नत्र खेल खेल्दा खेल्दै अचानक मार्जिन कलको सन्देशले तपाईँको योजना पल्टाइदिन्छ।